नमस्ते साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ बीके युट्युब च्यानल। बीके युट्युब च्यानलमा म बसन्त कार्की नेपालका पीएम केपी ओली शर्माको बारेमा अलिकति बोल्न चाहन्छु तपाईहरुको सामु। जहिले पुरा फटाफटा कुरा मात्रै गरिराख्ने क्या हुन्छ नि, एउटा के भन्दाखेरि नचाहिने नचाहिने कुरा मात्रै गरिराख्ने बुढा। जुन कुरा गर्छन् बुढाले गरेको कुरा पनि पुरा नहुने क्या। जस्तै म रेल ल्याउँछु, तेल ल्याउँछु, पानी जहाज उडाउँछु, बुढा अलिक कुरा मात्रै दिइराख्ने। कसैले स्विमिङ गरिरहेछ, बुढा के भन्छन्,
म पनि एउटा स्विमर हो, म पनि स्विमिङ गर्छु। अरू खोलामुनि स्विमिङ गर्छ, म पुलमाथिबाट स्विमिङ गर्छु।
यस्तो दिइराख्ने बुढा, मजाक क्या, एकदम मजाक गरिराख्ने। अनि मलाई लाग्थ्यो बुढाले भनेको कुरा केही पनि पुरा हुँदैन। अहिले आएर मलाई ठ्याक्क लागिरहेछ कि बुढाले भनेको कुरा एउटा चाहिँ पुग्यो है। त्यो के हो तपाईँहरूलाई पनि थाहा छैन, मलाई चाहिँ थाहा छ है। त्यो के हो भन्दाखेरि बुढाले भनेका थिए योभन्दा 2 वर्ष अगाडि
होइन, योभन्दा 2 वर्ष अगाडि मैले नेपालमा पानी जहाज पनि आउँछ, रेल पनि आउँछ, अनि तेल पनि आउँछ भन्दा मजाक गरे, खेलौना ल्याएर गाई जात्रा देखाए। अबको 2 वर्षपछि यसरी मजाक गर्ने मान्छेहरू खोज्दा पनि भेटिँदैन। कुरा बुझ्नुभयो? खोज्दा पनि भेटिँदैन।
बुढाले यस्तै भनेका थिए। यो कुरा चाहिँ पुग्ला पुग्ला जस्तो लागेछ। कसरी भन्नु होला, तपाईँहरूले सुन्नुभयो कि नै? मैले चाहिँ सुनेको छु। बुढाको दुइटै किडनी फेल भयो नि त। अब दुइटै फेल भएपछि भन्न सकिन्न। उहाँले भन्नुभयो जस्तै मजाक गर्नेहरू भेटिँदैनन् भन्नु पनि ठिकै हो, के बेर नभेटिन पनि सक्छन्, त्यो कुरा छोड्नु। अनि अर्को यस्तै राजनीतिक रमाइलो घटना यहाँहरूले हेर्नुभयो होला नि, शेरबहादुर देउवाको चटक। बुढासँग क्वेसनै गर्न नहुने, के सोध्नै नहुने। एकजना साथीले उहाँलाई प्रश्न गर्नुभयो, शेरबहादुर देउवाजी तपाईँहरू किन जनताको कुरा सुन्नुहुन्न? बाघ गर्जे जस्तो गर्जिनु भयो र भन्नुभयो,
ए बाबा, कस्तो कुरा भयो तपाईँ? तपाईँको कुरा किन सुन्यो? मेरो काम दुनियाँको कुरा सुन्नु मलाई हो? मेरो अरू काम छैन, यो दुनियाँको कुरा सुन्ने, दुनियाँको कुरा गरेर काम हो। मलाई मलाई त धेरै रिस उठ्यो मलाई। जे पर्छ भन्नु पर्छ, जे पर्छ भन्नु।
यस्ता रमाइला रमाइला चटकहरू छन् हाम्रो देशमा। यो आजभोलि टिकटक छ नि, लाग्छ बेरोजगारीहरूले दह्रो काम पाएछन्। श्रीमान अफिस जान्छ, श्रीमतीको काम छैन घरमा, बच्चा बच्ची स्कुल पठायो, साडी लगायो, मेकअप गर्यो, बाह्रमाना पाउडर मुखभरि दल्यो, बाँदरको केजाति जस्तो ओठ बनायो, अनि टिकटक गरेछ। के ल्याइदेऊ कोसेली भिर्नी झोलामा गीत चलेको छ नि आज, टिकटकमा हेर्नु भएकै होला। झोला पनि यति भिर्न सकेको, बाफ रे बाफ, त्यसको जिउमा झोला गन्ने हो भने 20वटा झोला भिरेको छ है। के भर्ने हो त्यो 20वटामा? हुन त आजभोलि सबै महँगी भएको बेलामा पाएसम्म जे पनि भर्छ, जस्तै आलु, प्याज। यो प्याजको भाउ कति बढ्यो? प्याजको भाउ होइन बढ्नुपर्ने, लसुनको भाउ बढ्नुपर्ने। अस्ति सुनको बढेको थियो वात्तै, अहिले लसुनको बढ्न पर्ने प्याजको बढिरहेको छ। अनि यति बेला मार्केटमा एउटा भाइरल भन्ने माहौल चलिरहेछ, जसरी नै भाइरल भइदिने। हेर्नुहोस् न, आजसम्म मिडियामा को को भाइरल भए, कसलाई भाइरलबाट गाइरल गोरुरल बनाइयो, त्यो पनि हाम्रो आँखाले देखेकै छौँ, हो कि होइन? ल भन्नुहोस्।
हेरिया मोहिनी, यसरी जाडो बढ्दै गयो भने 76बाट 77 साल देख्न पाइला जस्तो छैन।
अब बिहे नगरी नहुने भो। हेरिया मोहिनी, यो बुढोलाई कसले पो पत्याउला र?
के गर्ने तार सेट?